समसामयिक विषयमा कुराकानीका लागि यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। म यतिखेर यहाँलाई स्वागत गर्छु। दिनेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई त एउटा गम्भीर आरोप लाग्यो नि आज, सी जिनपिङ जो महामहिम राष्ट्रपति, चिनिया राष्ट्रपति दुई दिनको नेपाल भ्रमण सकेर फर्किनु भएको छ, तपाईँले योजना बनाउनु भएको थियो कि उहाँलाई कालो झण्डा देखाउने, के हो यसको वास्तविकता बताइदिनुहोस्।
हजुर, अब योभन्दा तर्कहीन, आधारहीन र हास्यास्पद कुरा केही पनि हुन सक्दैन। त्यो समाचार कसरी आयो त्यो मैले बुझ्न सकेको छैन, तर त्यो समाचार जसरी यो जुन उसमा केही अनलाइन
तपाईँको हावा नलागी त पात हल्लिँदैन नि दिनेश सर।
अनलाइनहरूमा आएको छ त्यो मैले हेरेँ।
हजुर,
त्यो पनि मैले हिजो बेलुका मात्रै थाहा पाएँ त्यो न्युजहरू। म चाहिँ त्यस बेला चियापानमा गएको थिएँ काङ्ग्रेसको, अनि फर्कदाखेरि राति एकजनाले फोन गर्यो अनि मैले हेरेँ। अब त्यस्तो खालको यो अर्थहीन, आधारहीन र मलाई लाग्छ त्यो अत्यन्त बदनियतपूर्ण छ। किनभने हिजो अस्तिदेखि नै मैले पटक पटक उहाँहरूलाई केही चाहिँ के छ भने त्यो पत्रकारिताको सामान्य धर्म पनि निर्वाह नगरेका व्यक्तिहरूले लेखेको समाचार जस्तो लाग्छ र जसलाई चाहिँ के छ भने मिनिमम इन्फर्मेसन पनि छैन मेरो बारेमा। मेरो एउटा हुन्छ नि पत्रकारले होइन सुन, होइन म भन्दैछु, एउटा मिनिमम इन्फर्मेसन चाहिँ हुनुपर्छ।
कसरी तपाईँको नाम नै कोड किन भयो होला त त्यसको?
जस्तो मैले अस्ति माउन्टेन टेलिभिजनमा बोलेँ, त्यसपछि जुन दिन सीको भ्रमण यहाँ हुँदाहुँदै त्यो दिन पनि मैले टेलिभिजनहरूमा बोलेको छु र मैले क्लियरली के भनेको छु भने कि सीको नेपालमा भ्रमण हुँदैछ, यो आफैमा एउटा महत्त्वपूर्ण घटना हो र नेपालको लागि यो चाहिँ एउटा इज्जतको कुरा हो। त्यसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठामा पनि वृद्धि भएको छ र चीन चाहिँ के छ भने एउटा आर्थिक महाशक्तिको रूपमा उदित भइसकेको राष्ट्र हो र जोसँग नेपालको सिमाना जोडिएको छ। आज हामीसँग रिसोर्सेसहरू छ, रिसोर्सफुल कन्ट्री हो नेपाल, प्राकृतिक स्रोत र साधनको कमी छैन। तर हामीले किन विकासमा फड्को मार्न सकेका छैनौँ भन्दाखेरि हामीसँग टेक्नोलोजी छैन, हामीसँग पुँजी छैन। र चीन अहिले चाहिँ के छ भने एउटा विशाल शक्तिको रूपमा, एउटा आर्थिक महाशक्तिको रूपमा यो उदय भइसकेको छ। केही वर्षमा विश्वकै एउटा ठुलो अर्थतन्त्र यो हुँदैछ र यस्तो स्थितिमा हामीले लाभान्वित हुन सक्छौँ, चीनबाट हामीले लगानी भित्र्याउन सक्छौँ र तदनुरूपको हामीले आफ्नो तयारीहरू हुनुपर्छ भनेर मैले यो सिरिज अफ चाहिँ के छ भने टेलिभिजन डायलग्सहरूमा मैले बोलिसकेको छु। अब ती कस्ता पत्रकार हुन् जसलाई एउटा सामान्य कुराको पनि जानकारी छैन, अरू मिडिया पनि हेर्दो रहन्छन्, मेरो चाहिँ पब्लिक पोजिसन के छ, म कसरी बोलिरहेको छु त्यो कुराको पनि सामान्य जानकारी नभएका होइन, त्यही त त्यस कारण अब यस्ता होइन, अब यस्ता के छ भने अब यस्तो खालको जुन पत्रकारिता हो यो अपठितहरूको जमात छ जो चाहिँ के छ भने आफ्नो पत्रकारिताको धर्मको एउटा मिनिमम निर्वाह पनि गर्दैनन् र सूचना जानकारी पनि केही पनि राख्दैनन् र कुनै पनि सूचनालाई त्यसलाई भेरिफाई नगरिकन जथाभावी जे मनमा लाग्यो कपोल कल्पित मनगढन्ते र अत्यन्त बदनियतपूर्ण छ।
भनेको तपाईँमाथि एक खालको षड्यन्त्र अथवा तपाईँलाई बदनाम बनाउने नियतले अथवा केही त हुनसक्छ नि त। कतिपयले त तपाईँलाई त सुन्नुहोस् है अधिवक्ताज्यू, पश्चिमाहरूको डलर खाएर नेपाल विरुद्ध अभियान गर्ने व्यक्ति भनेर समेत तपाईँलाई इङ्गित गरे नि त मान्छेहरूले, होइन त?
र एउटा कुरा म एउटा कुरा के होइन, मैले भन्दैछु, मैले भन्दैछु पहिलो कुरा त के, अनि त्यो सामान्य केही जानकारी नभएको, नैतिकता नभएका र एउटा पत्रकारिताको सामान्य धर्म पनि निर्वाह गर्न नसक्ने व्यक्तिहरूले त्यस्तो खालको समाचारहरू ल्याए। कुनै मेन स्ट्रिम मिडियाहरूमा त्यस्तो खालको समाचार छैन। फेरि कति हास्यास्पद समाचार भने योजना असफल भयो, योजना तयारी हुँदैछ, यस्तो केही छैन होइन, भनौँ न यदि भएको भए त्यसरी हुन्थ्यो। समाचार नै कति कति बदनियतपूर्ण छ, कति चाहिँ के छ भने यो एउटा चाहिँ टार्गेटेड छ, अन्नेसेसरी कि चाहिँ के छ भने असफल भयो भनेपछि त अब असफल भयो कि प्लान थियो कि थिएन भने जे लेखिदिए पनि भयो नि। त्यसो भए त यहाँ धेरै ठुलो अरू फलानाले यस्तो तयारी गरेको थियो, यस्तो तयारी गरेको थियो, यो पनि असफल भयो भन्दाखेरि यो चाहिँ के हो भने एउटा सामान्य पत्रकारिताको विवेक र एउटा चाहिँ के छ भने क्षमता नभएको र सामान्य नैतिकता पनि नभएको व्यक्तिहरूले चाहिँ के छ भने चलाएको यो चाहिँ के छ भने लेखे। र तपाईँ चाहिँ के छ भने
तपाईँ अब यसलाई के त तपाईँ यत्तिकै चुप लागेर बस्नुहुन्छ कि अथवा कुनै एक्सनमा जानुहुन्छ?
तपाईँले म के भन्छु भने तपाईँ केही दिन अगाडिका 2-3 दिन अगाडिको यो सीको भ्रमणबारे मैले तमाम मिडियाहरूमा बोलेको छु, तपाईँले म लिङ्क पनि पठाइदिन्छु। र तपाईँ जस्तो माउन्टेन टेलिभिजनदेखि लिएर जस्तो देखि लिएर काठमाडौँ टेलिभिजनमा विभिन्नमा मैले बोलेको छु र नेपाल चाइना रिलेसनको बारेमा मैले बोलेको छु र यो भ्रमणको महत्त्व के छ र हामी नेपालीहरूले कुनै यसमा चाहिँ के छ भने कसर राख्नु हुँदैन त्यो भ्रमणलाई सफल बनाउने कुरामा।
लगायतका विभिन्न मिडियाहरूमा तपाईँले बोल्नु भएको छ। यद्यपि त्यो खालको आरोप तपाईँलाई लाग्यो,
र वास्तवमा मैले यो पनि भनेको छु कि उहाँ चाहिँ खालि यो सरकारको मात्रै पाहुना होइन, नेपाली जनताको पनि पाहुना हो। त्यस कारण के छ भने सबै जनताले चाहिँ के छ भने सबै नागरिकले सारा राष्ट्र नै एउटा आफ्नो पाहुनाको स्वागतमा जुटेको बेलामा र यस किसिमको चाहिँ के छ भने समाचार ल्याइनुको पछाडि के हो भने यो एउटा ठुलो बदनियत देखिन्छ र वास्तवमा के छ भने सीको भ्रमणलाई एउटा चाहिँ विवादित बनाउन खोजेको देखिन्छ। किनभने एउटा कुरा के छ भने उहाँको भ्रमणलाई लिएर एउटा राष्ट्रभरि नै एउटा उत्साह थियो, तर यो मिडिया कस्तो यो त के छ भने यो कस्तो मिडियाहरू कहाँबाट सञ्चालित मिडियाहरू हुन् जसले चाहिँ के छ भने सी त्यत्रो राष्ट्रको एउटा उत्साहको बेलामा उनीहरूले के पार्न खोजिरहेको छन् भने केही सेक्सन यस्तो छ जो विरोधमा पनि छ है भनेर चाहिँ के छ भने एउटा बदनियतपूर्ण तरिकाले एउटा डिसइन्फर्मेसनको त्यो क्याम्पेन हो र यसले चाहिँ के छ भने त्यो कसैको पनि हित गर्दैन। र वास्तवमा म तपाईँले के भन्छु भने यस किसिमको चाहिँ पत्रकारिता गर्नु त्यो समाजका लागि खतरनाक छ, त्यो राष्ट्रका लागि खतरनाक हो र यस किसिमको पत्रकारिता भनेको त्यो खुला समाजको लागि त्यो गम्भीर खतरा हो, डिसइन्फर्मेसन गर्नु। किनभने मिडियाको काम के छ भने पिपुललाई चाहिँ
जस्तो तपाईँले भन्नुभयो डिसइन्फर्मेसन भयो, तपाईँ त्यसमा संलग्नै हुनुहुन्न, योजनै बनाएको छैन, योजना विफल भयो भन्नुको तर्क रहेन।
हो त्यसलाई म के भन्छु भने हो होइन यो त
तर समाचार आयो नि, समाचार आयो, त्यसले कतिपय मान्छेलाई भ्रमित बनाएको होला, कतिपय मान्छेहरू चाहिँ एउटा कन्फ्युजनको अवस्थामा रहेका छन्।
होइन
अब तपाईँ यत्तिकै चुप लाएर बस्नुहुन्छ या कुनै एक्सन, किनभने यसको पनि एउटा राज्यका निकायहरू छन् नि, गलत कसैले गर्यो भने त गलत गर्ने मान्छे दण्डित हुनुपर्छ, नेपालमा ऐन छ, कानुन छ।
होइन अब होइन अब ठिक छ। अब मैले चाहिँ मैले मैले
फेरि तपाईँ आफै वरिष्ठ अधिवक्ता हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
होइन मैले अब यस्तो छ कि यसमा के हो भने मैले आफ्नो प्रतिक्रिया त्यहाँ पठाउँला त्यो मिडियाहरूमा, अब उनीहरूले के रेस्पोन्स गर्छन्, छाप्छन् कि छाप्दैन खण्डन, त्यो उनीहरूको कुरा हो।
अब
तर एउटा धर्म के हो भने त्यो छाप्नुपर्छ होइन। त्यो यदि खण्डन प्रकाशित भएन भने त्यसपछिको विचार गरौँला, त्यसपछिको प्रक्रिया चाहिँ के गर्ने, कानुनी प्रक्रिया के गर्ने, कसो गर्ने, के गर्ने, त्यो चाहिँ म विचार गरौँला। तर पहिलो चाहिँ के छ भने एउटा सदाशयता के हो भने मैले त्यसको खण्डन पठाएपछि त्यो चाहिँ प्रकाशित गरिनुपर्छ र त्यो भएन भने त्यसपछि चाहिँ के छ भने विचार गरौँला। तर एनिवे एउटा कस्तो छ भने तर एउटा सामान्य कुरा नि, जस्तो कुनै पनि एउटा घटना, कुनै पनि समाचार लेख्दाखेरि त्यसको चाहिँ एउटा कुनै त्यसको स्रोत, त्यसको भेरिफिकेसन हुँदैन। तपाईँ पनि त पत्रकार हो, यो तपाईँले पनि त यसरी त झुठा त यसरी हुँदैन। एउटा चाहिँ के छ भने तपाईँले त्यसको तपाईँको पनि त क्रेडिबिलिटीको, त्यो मिडियाको पनि त क्रेडिबिलिटीको कुरा होला नि। मलाई पनि फोन गरेर सोध्न सक्थ्यो नि होइन।
तपाईँसँग कुनै प्रतिक्रिया लिने अथवा त्यस्तो केही पनि छैन?
मसँग कुनै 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 सम्पर्क स्थापित गरिएन।
तपाईँ लगायत अरू एक दुईजनाको नाम पनि त्यहाँनिर आएको छ।
एक दुईजनाको नाम छ, एउटा प्रोफेसर, त्यत्रो सिनियर प्रोफेसर हाम्रो कपिल श्रेष्ठजी, उहाँको नाम पनि छ होइन। र कपिलजी र उहाँ मेरो भेट नभएको त करिब करिब 1-1.5 महिनादेखि भेटै पनि भएको छैन। यो अरू जुन नामहरू छ उनीहरूसँग त मेरो अब दसैँ अगाडि भेट भएको थियो, त्यसपछि कहिले यतातिर भेटघाटै भएको छैन। अब यस्तो खालको चाहिँ के छ भने एउटा त्यो चाहिँ के छ भने एउटा वास्तवमा यो भ्रमणलाई एउटा विवादास्पद बनाउने एउटा यो सुनियोजित रणनीति अन्तर्गत यो भएको छ। र वास्तवमा के छ भने यस्तो यस्तो अब म चाहिँ के छ भने त्यो अब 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 यसमा
जस्तो कसको हात छ होला जस्तो लाग्छ तपाईँलाई? किनभने लगभग सर्वमान्य रूपमा सबैले स्वागत गरेको, सम्मान गरेको यो विषयमा जबकि गइसके पछाडि यो विषय उब्काइयो भनेको एउटा विवाद सृजना गर्न खोजेको त देखियो नि त यहाँनिर।
यसमा अब मलाई यसमा अब
तपाईँ लगायतका केही नामहरूलाई हिलो छ्यापिएको छ।
देखि हो नामहरू मुछेर जुन व्यक्तिहरूको न त्यस्तो कुनै इन्टेन्सन छ, न कुनै चाहिँ के छ भने भेटघाट छ, न तयारी छ, न त्यो किसिमको बारेमा कुनै छलफल छ। मैले त के छ भने सिरिज पब्लिकली बोलिरहेको छु। त्यो न्युज लेख्ने पत्रकारहरूले यो बिचमा मेरो पब्लिक पोजिसन के छ, मैले आफ्नो ओपिनियनहरू के व्यक्त गरेको छु, त्यो पनि एउटा अलिकति रिसर्च गर्नु पर्दैन। पत्रकार भनेको त्यस्तो एउटा गैर जिम्मेवार पेसा हो र वास्तवमा के छ भने यो त पत्रकारिताको सामान्य नैतिकताको पनि खिलाफ हो नि, सामान्य चाहिँ के छ भने मूल्य मान्यताको खिलाफ हो नि। र यो त एउटा चाहिँ यो त म त के भन्छु भने यस्तो किसिमको जुन जर्नलिजम हो त्यसले उहाँहरूलाई पनि हित गर्दैन। किनभने उहाँहरूको पत्रकारिताको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको, शक्ति भनेको के हो भने तपाईँको विश्वसनीयता हो। तपाईँको विश्वसनीयता समाप्त हुनु भनेको तपाईँको चाहिँ एज ए मिडिया तपाईँको चाहिँ डेथ भइसक्यो, तपाईँले पिपुलले पत्याउँदैन त र you lost your credibility. र तपाईँले चाहिँ के छ भने अब के भने केही अब अहिले यहाँ चाहिँ के छ भने यो अनलाइनहरूले बेसिकली यसमा गरेको छन्। अब यो अनलाइनहरूको ट्रेमेन्डस ग्रोथ भएको छ। म पनि व्यक्तिगत रूपमा एउटा के मान्यतामा विश्वास राख्छु भने ठिक छ, अरू यहाँ धेरै मेन स्ट्रिम धेरै पत्रकारहरूले होइन यो अनलाइन आयो यस्तो गरे, म के भन्छु ठिक छ, डेमोक्रेसी हो चाहिँ के छ भने इमर्ज हुन्छ र यसमा चाहिँ के छ भने एउटा चाहिँ क्वालिटी आउँदै गर्छ, एउटा एक्सर्साइजले क्वालिटी आउँछ। र वास्तवमा के छ भने अब अहिलेको नयाँ टेक्नोलोजी छ, त्यो टेक्नोलोजीलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। पेपर चाहिँ के छ भने मिडियाको अलिकति आर्थिक रूपमा त्यो धेरै खर्चिलो पनि हुन्छ र अहिले चाहिँ के छ भने फेरि यसको इलेक्ट्रोनिक मिडियाको अनलाइन मिडियाको फाइदा के हुन्छ भने इमिडिएट तपाईँले संसारका कुनै पनि कुनाबाट पढ्न एक्सेस गर्न सक्नुहुन्छ। प्रिन्ट मिडियाको बरु लिमिटेसन छ। म चाहिँ त्यसको वकालत गर्ने व्यक्ति हुँ। अब यस किसिमको समाचारहरू आउन यस किसिमको चाहिँ के छ भने डिसइन्फर्मेसनको च्यानलको रूपमा काम गर्न थालेपछि त एउटा के हुन्छ भने यसले एउटा होल त्यो मिडिया सेक्टरलाई पनि त एउटा डिस्क्रेडिटेड गर्यो नि। उहाँले आफ्नो प्रोफेसनलाई पनि के छ भने डिस्क्रेडिटेड गर्नुभयो, त्यसको विश्वसनीयतालाई समाप्त गर्नुभयो, त त्यसले उहाँहरूको पनि हित गर्दैन। अर्को कुरा के छ भने जुन पाठकले उहाँले विश्वास गरेको छ, ट्रस्ट गरेको छ, त्यसका प्रति पनि झुठा समाचारहरू सम्प्रेषित गरेर त्यो गम्भीर धोखाधडी गर्नुभयो नि। त्यो त आफ्नो पाठकको ट्रस्ट त गुमाउनुहुन्छ नि उहाँले, त्यो धोखाधडी गर्नु।
तर तपाईँमाथि किन पटक पटक जस्तो एकदमै जिम्मेवार व्यक्तिहरूले पनि पश्चिमाहरूसँग अलिकति निकट, पश्चिमाहरूको डलर खाने व्यक्ति समेत भने कि तपाईँलाई किन तपाईँमाथि यो खालको आरोप लाग्छ?
अब पहिलो कुरा म अब एउटा होइन यो एउटा कुरा के हो भने यो चाहिँ कस्तो व्यक्तिले भन्छन् भने जो चाहिँ के छ भने इलिटरेट व्यक्तिहरू भन्छौँ, राजनीतिक जसले चाहिँ के छ भने इन्टरनेसनल पोलिटिक्स पनि बुझाएको छैन, इन्टरनेसनल त्यो सिस्टम कसरी वर्क गर्छ त्यो पनि बुझाएको छैन। एउटा कुरा म तपाईँ के भन्छु भने जसलाई बेसिक कुरा पनि थाहा छ त्यसले थाहा पाउँछ कि यो कुरा बिल्कुल हास्यास्पद हो।
जस्तो रामनारायण बिडारीले एउटा जिम्मेवार टेलिभिजनको अन्तर्वार्ताको क्रममा नै तपाईँलाई यो खालको आरोप लगाउनु भएको छ कि,
जस्तो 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 अब जस्तो भन्नुहोस् न, जस्तो होइन जे होस्, अब अहिले राम बिरानीको बारेमा चाहिँ मैले त्यही टेलिभिजन अन्तर्वार्तामा के भनेको थिएँ फेरि म यहाँ दोहोऱ्याउन चाहन्न। त्यो फेरि के छ भने अहिले रामनारायण बिरानी यहाँ उपस्थित नभएको बेलामा उहाँको बारेमा म होइन ठिक छ, तर होइन भए पनि म उहाँको बारेमा अनुपस्थित एउटा व्यक्तिको बारेमा म कुनै कमेन्ट गर्न चाहन्न।
तर उहाँले हेर्नु, उहाँ उपस्थित हुनु पर्ने
तर के छ भने त्यो जुन मिडियामा उहाँले ममाथि त्यो आरोप लगाउनु भएको थियो नि, त्यो मिडियामा मैले चाहिँ मेरो भनाइ के छ त्यो पनि हेर्नुहोला, होइन हेर्नु होला नि, हेर्नु होला नि।
त्योभन्दा चर्को आरोप तपाईँले लगाउनु भएको थियो एकदमै।
त्यस कारण के हुन्छ भने तपाईँ आफू बस्नुहुन्छ काँचको घरमा, होइन, म बिणादीजीलाई भन्दिनँ, म सबै जो यस्ता कुराहरू गर्छन्। र एउटा कुरा म के भन्छु भने र यो के छ भने पश्चिमको ट्याक्स पेयरको पैसा कसैले ल फलानालाई भनेर दिने त्यस्तो कुनै मेकानिजमै हुँदैन।
त्यसको केही इन्टेन्सनभित्र हुनसक्छ नि त्यो कुरा
भन्दा हो, यस कारण म तपाईँले भनौँ, म चाहिँ के हो भने एउटा विधिको शासन, लोकतन्त्र, बहुलवाद, इन्डिपेन्डेन्ट अफ जुडिसियरी, नागरिकका आधारभूत अधिकार र स्वतन्त्रताको वकालत गर्छु। त्यो वकालत गर्दाखेरि र एक थरी राजनीतिक दलहरूलाई त्यो कुरा सुट गर्दैन। एक थरी जुन अर्गनाइज पोलिटिकल फोर्स छ नेपालमा, जो अहिले चाहिँ के छ भने सत्ता कब्जा गरेर बसेको छ, जो अहिले पावरमा छ र उसले गरेका जुन व्यथितिहरू, भ्रष्टाचारको बारेमा अब मैले बोलेको कुरा, बोलिरहेको कुरा पब्लिकली तपाईँलाई पनि थाहा छ। त्यस कारण के छ भने अब तर्कलाई फेस गर्न नसकेपछि, वास्तविकतालाई, ट्रुथलाई फेस गर्न नसकेपछि अनि के छ भने यो क्यारेक्टर एसासिनेसन गर्ने एउटा चाहिँ के छ भने यो डिसइन्फर्मेसनको, यो गलत सूचनाहरू सम्प्रेषण गर्ने, प्रोपोगन्डा एउटा मेसिनको रूपमा काम गर्ने र वास्तवमा के छ भने अब यस्तो खालको प्रवृत्तिलाई म के भन्छु भने गोएबल्स प्रवृत्ति। गोएबल्स भनेको हिटलरको सूचना मन्त्री थिए, उनको भनाइ के थियो भने झुठो कुरालाई दोहोऱ्याउँदै गर, दोहोऱ्याउँदै गर, बिना आधार केही त्यो कुरामा कुनै सब्सट्यान्स नभए पनि त्यो कुरालाई दोहोऱ्याउँदै जानुपर्छ। दोहोऱ्याउँदै गएपछि के हुन्छ भने त्यो कुरा केही समयपछि मान्छेले सायद सत्य पनि मान्न सक्छन्। यो एउटा प्रोपोगन्डा स्ट्र्याटेजी हो। र वास्तवमा के छ भने किन खास किसिमको एउटा तत्त्व चाहिँ के छ भने मेरो एगेन्स्टमा चाहिँ बोल्छ भन्दाखेरि के छ भने हो किन बोल्छ भन्दाखेरि म पनि उनीहरूको एगेन्स्टमा बोल्छु।
हो, त्यो कुरा चाहिँ
म पनि बोल्छु कि उनीहरूले गरेका जुन व्यथितिहरू छन्, भ्रष्टाचारहरू छन्, जो हिजो द्वन्द्वको दौरानमा मानव अधिकारको व्यापक उल्लङ्घन भयो, मानवता विरोधी अपराधहरू भए, युद्ध अपराधहरू भए, त्यसमा संलग्न भएका व्यक्तिहरूलाई न्यायको दायरामा ल्याऊ। जो द्वन्द्व पीडितहरू छन्, हिजो जसले बाउ गुमाए, आमा गुमाए, र म यो मात्र भन्दिनँ कि चाहिँ के छ भने गैर राज्य पक्षकोलाई मात्रै सजाय गर्नुपर्छ म भन्दिनँ। म के भन्छु भने हिजोको चाहे त्यो स्टेट एक्टर्स होस्, चाहे स्टेटको सेक्युरिटी फोर्सको लिडरसिपमा रहेको होस् या गैर राज्य पक्षको, चाहे त्यो माओवादी द्वारा गरिएको क्रूरताहरू, अपराधहरू हुन्, दुवै पक्षले गरेका। जस्तो म जहिले पनि भन्ने गर्छु, चाहे त्यो दोर्म्बाको घटना हो त्यो पनि त्यति नै घातक छ, भैरवनाथ गणको घटना त्यति नै घातक छ। त्यसै गरी के छ भने एउटा पत्रकार डेकेन्द्र थापा, जो एउटा सिम्पली एउटा पत्रकार थियो, जसले चाहिँ नागरिकहरूलाई सूचना दिने काम गर्थ्यो, सूचनाको हकको लागि पत्रकारिता गरिरहेको थियो, उसको हत्या गरियो। एउटा विद्यार्थी, हाई स्कुलको एउटा विद्यार्थी कृष्णप्रसाद अधिकारी, हो म बोल्छु, हो त्यस कारण के छ भने
भनेको यी लगायतका विषय जे तपाईँले उठान गर्नुभयो त्यसको रिएक्सनको रूपमा नै तपाईँमाथिको प्रोपोगान्डा हुँदैछ भन्ने तपाईँको तर्क रह्यो।
उहाँहरूको आज चाहिँ के छ भने उहाँहरू र मेरो लाइफस्टाइल जो आफूलाई सर्वहारा वर्गको नेता भन्छन् नि, उहाँहरूले चढ्ने गाडी म त पैदल हिँड्छु, मेरो गाडी पनि छैन, बुझ्नु भएन। र उहाँहरूले चढ्ने गाडी, उहाँहरूको घर, उहाँहरूको विलासितापूर्ण जीवनशैली, उहाँहरू चाहिँ के छ भने कहिले दुबईमा जाने, कहिले सिङ्गापुरमा जाने, जुन एउटा विलासितापूर्ण उहाँहरूको जीवन छ त्यो हेर्नुहोस् न, तपाईँ वास्तविकता थाहा पाउनुहुन्छ नि। कसले चाहिँ के छ भने अवैध पैसाको कसले चाहिँ के छ भने उपभोग गरिरहेको छ। म त एउटा प्रोफेसनल, एउटा सामान्य एउटा वकिल हुँ, दुई चार पैसा आफ्नो चाहिँ के छ भने मेहनतले, आफ्नो क्षमताले, प्रतिभाले कमाएर त्यसले बाँचिरहेको मान्छे हो। र के हो भने यस्ता जुन तत्त्वहरू छन्, यो तत्त्वहरूलाई म खुलेआम चुनौती दिन्छु नि, खुलेआम चुनौती दिन्छु। र यो कुरा प्रमाणित गर्न सक्यो भने $1 पनि चाहिँ के छ भने प्रमाणित गर्न सक्यो भने म चाहिँ के हो भने चुनौती दिन्छु कि म चाहिँ कहिले पनि सार्वजनिक जीवनमै आउँदिनँ, म वकालत पनि छोडिदिन्छु, म कहिले यो पब्लिक मिडिया कहिले आउँदै आउन। यो कुरा उहाँहरूले प्रमाणित गरेर देखाउनुहोस्, म चुनौती दिन्छु। $1 पनि कहीँबाट, कुनै एम्बेसीबाट या कुनै उसबाट बुझेको कुनै चाहिँ के छ भने यो कुरा प्रमाणित गरिदिनु हो भने त्यो मेरो खुलेआम चुनौती भयो। र त्यस्ता पात्रहरू सामने आउनु जरुरी छ, जुन पात्रहरू हुन् त्यो सामने आउनु जरुरी छ, हो प्रमाणित गर्न सक्नु पर्यो।
जसले आरोप लगायो उनीहरूले प्रमाणित गर्ने अब चुनौती उनीहरूलाई तपाईँ दिन चाहनुहुन्छ।
र चाहिँ के छ भने र म चुनौती दिन्छु, तर उहाँहरूले मलाई चुनौती दिनु हो प्रमाणित गर्नु, म चाहिँ प्रमाणित गरिदिन सक्छु। गएका जुन भ्रष्टाचारहरू छन्, ठुल्ठुला काण्डहरू छन् र उहाँहरूको सम्पत्तिको स्रोत के हो त्यो कुरा खुलाउनु पर्यो नि उहाँहरूले। अरूलाई झुठा आरोप लगाउने, म एउटा सामान्य एउटा चाहिँ के छ भने वकिल, सामान्य चाहिँ के छ भने एउटा चाहिँ के छ भने विधिको शासन हुनुपर्छ भनेर आवाज उठाउने मान्छे, बोल्ने मान्छे, आफ्नो क्षमतामा आफ्नो चाहिँ के छ भने आफ्नो व्यक्तिगत घरको खाएर होइन बोल्ने मान्छेमाथि उनीहरूले यत्रो गर्ने, र म त उहाँलाई चुनौती दिन्छु। यदि यदि हो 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 र एउटा कुरा म के भन्छु भने मैले त प्रमाणितै गर्नु पर्दैन, यो कुरा त के छ भने यसै प्रमाणित छ नि।
तपाईँ उनीहरूको भ्रष्टाचारको चाहिँ प्रमाणित गरिदिन सक्नुहुन्छ, जुन तपाईँले पनि त आरोप लगाउनु भएको छ, देखिएको छ होइन।
तपाईँ हेर्नुहोस्, लडाकुमा को उसमा चाहिँ के छ भने अर्बौँ रुपियाँको भ्रष्टाचार त सबैलाई थाहा छ नि, राष्ट्रलाई थाहा छ नि। त्यसपछि चाहिँ के हो भने यो वाइट बडीमा भएको भ्रष्टाचार त सबैलाई थाहा छ नि, त्यसको किन छानबिन गराइँदैन, निष्पक्ष किन छानबिन गराइँदैन? त्यसपछि के छ भने बिना ठेका बिना टेन्डर करोडौँ करोडौँ रुपियाँको चाहिँ के छ भने ठेका दिएको कुरा त त्यसै सबैले थाहा छ नि, त्यो त जगजाहेरै छ नि। त्यसपछि के छ भने प्रचण्ड चाहिँ के छ भने उसमा दुबई गएको र संसारकै सबभन्दा महँगो होटलमा बसेको कुरा त सबैले थाहा छ नि, जगजाहेर थाहा छ नि। यो चाहिँ के छ भने यत्रो जुन ठुल्ठुला काण्डहरू भ्रष्टाचारका हुँदैछन्, आज चाहिँ के छ भने 4G जुन आयो, 4Gमा चाहिँ के हो भने को भ्रष्टाचार किन छानबिन हुँदैन? आज राष्ट्रमा प्रश्न उठिरहेको छ नि। भन्दाखेरि के छ भने यो अर्बौँ अर्बौँको हेर्नुहोस्, पहिला चाहिँ के छ भने लाखमा करोडौँ भ्रष्टाचार हुन्थ्यो, पहिला एकदमै दुधको धोया थियो, भ्रष्टाचारै हुँदैन म भन्दिनँ। अब अहिले चाहिँ के छ भने मल्टी क्रोड बिलियन बिलियन रुपिसको 100 करोड 500 करोड 1200 करोडको चाहिँ के छ भने भ्रष्टाचारको कुराहरू बाहिर आएको छ, आज अर्बौँमा पुगेको छ।
अहिले अरबमा
यो त के छ भने नेपाल त यही रफ्तारमा यदि नेपालमा यो भ्रष्टाचार बढ्दै गयो भने नेपाल चाहिँ कोल्याप्स हुन्छ, नेपाल चाहिँ के छ भने फेल स्टेट हुन्छ, यो कन्स्टिट्युसन वर्क गर्दैन। भ्रष्टाचार भनेको यो राष्ट्रको सबैभन्दा ठुलो क्यान्सर भएको छ र भ्रष्टाचारका चाहिँ के छ भने महानायकहरू उहाँहरू हुनुहुन्छ र उहाँहरू चाहिँ के र उहाँहरूमा चाहिँ के छ भने अलिकति पनि र उहाँहरूलाई म के भन्छु नि, उहाँहरूको अलिकति पनि सेन्स अफ पब्लिक एकाउन्टेबिलिटी छैन, अलिकति पनि सार्वजनिक जवाबदेहिताको भावना छैन र उहाँहरूमा
प्रचण्ड हो भ्रष्टाचारको महानायक त, किनभने तपाईँले क्यान्टोनमेन्टको कुरा निकाल्नुभयो। को हो त त्यो भ्रष्टाचारको महानायक? केपी ओली, प्रचण्ड? नामै तोकिदिनुहोस् न, नामै तोकिदिनुहोस् न, किनभने तपाईँले घटनाक्रम त घटना बताइसक्नु होइन, अब पात्र जोडिदिनु भयो।
अलिकति पनि पारदर्शिता छैन। यी सबै पात्रहरू जो अहिले सत्तामा छन्, जो दुई तिहाई होल्ड गरेर बसेका छन्, जो सत्ता चलाएर बसेका छन्, त्यसका सञ्चालकहरू छन्। तपाईँ हामी त के छैन, कुनै पावरमै छैनौँ, होइन होइन तपाईँ हो ल ल ठिक छ, उहाँको सम्पत्ति विवरण उहाँले अफिसियली के प्रस्तुत गर्नुभएको छ, त्यसपछि अरू उहाँको चाहिँ के छ भने कस्तो घरमा उहाँ बस्नुहुन्छ, कस्तो गाडीमा उहाँ चढ्नुहुन्छ, कहाँ राज्यले दियो, उहाँ चाहिँ उहाँलाई दुबईमा जानलाई त्यहाँ गएर संसारकै एउटा महँगो होटलमा बस्नलाई राज्यले पैसा तिरेको थियो, होइन होइन?
प्रचण्डको सम्पत्ति विवरण थाहा छ तपाईँलाई? प्रचण्डको सम्पत्ति विवरण थाहा छ तपाईँलाई? त्यो त राज्यले दिने सेवा सुविधा छ नि, उहाँ चाहिँ पूर्व प्रधानमन्त्रीको हैसियतमा उहाँको कोठाबाट राज्यले तिर्दिन्छ, सेवा सुविधा उपलब्ध हुन्छ। उहाँको कोही शुभचिन्तकहरूले त्यसलाई चाहिँ
शुभचिन्तक पनि त पारदर्शी हुनु पर्यो नि त, होइन? उहाँ जुन घरमा बस्नुहुन्छ त्यसको पनि त पारदर्शिता हुनु पर्यो नि। त्यसपछि के छ भने उहाँको जुन गाडीमा उहाँ हिँड्नुहुन्छ नि त्यसको पनि त पारदर्शिता हुनु पर्यो नि। र त्यसपछि सारा के गर्नुभएको छ भने होल राष्ट्रलाई नै त उहाँले प्राइभेट लिमिटेड कम्पनी बनाउनु भएको छ नि। त्यही पद आफ्नै छोरी ज्वाइँ भतिजा भतिजी सबै पदमा राख्नुभएको छ नि। यो त उहाँहरूको पर्सनल प्रपर्टी हो र यो मुलुकलाई प्राइभेट लिमिटेड कम्पनी बनाउन मिल्छ? उहाँ त के छ भने लिडर हो भने लिडर भनेको त पब्लिक ट्रस्टी हो। लिडर भनेको त के छ भने जनताका प्रति जवाबदेही हुन्छ र पब्लिक वेलफेयरको लागि काम गर्छ, राष्ट्रको रूपान्तरणको लागि काम गर्छ, जनताको जीवन स्तर उचाल्नको लागि काम गर्छ, राष्ट्रको लागि पो त्यो समर्पित हुन्छ। ऊ आफ्नो उसको लागि त सम्पूर्ण राष्ट्र नै एउटा परिवार हो नि। तर उहाँहरूले के गर्नुभएको छ भने राष्ट्रलाई आफ्नो परिवार ठान्नु भएको छैन, उहाँले आफ्नो परिवारलाई नै राष्ट्र ठान्नु भएको छ। उहाँले आफ्नो परिवारभन्दा बियोन्ड कोही योग्य मान्छे छ भने उहाँले विश्वासै छैन।
आफूभन्दा परिवारभन्दा बाहिरको, नातागोताभन्दा बाहिरको मान्छे पनि कोही सक्षम छ, कोही इमान्दार छ। उहाँकै आफ्नै कार्यकर्ताहरू जो हिजो द्वन्द्वको बेलामा लडे भिडे, उनीहरूले नै अहिले न्याय पाएको छैनन्। त्यसको न्यायको लागि उहाँहरूले एक शब्द कहीँ बोल्नु भएको छ? कहीँ बोल्नु भएको छैन। यही ओलीजी हेर्नुहोस्, हिजो के कारणले चाहिँ के छ भने त्यही माओवादी होइन जसले उहाँका सैकडौँ कार्यकर्ताहरूको टाउको काटेको छ, होइन? आज चाहिँ के छ भने के पोइन्ट अफ एग्रिमेन्ट के हो उहाँहरूको? यो एलायन्स भनेको त एउटा अपर्च्युनिटिजको एलायन्स होइन, सत्ताको लागि गरिएको एलायन्स मात्रै होइन, सिद्धान्तको कुरा कहाँ छ? हिजो चाहिँ के छ भने त्यही एमाले चाहिँ माओवादीको लागि वर्ग शत्रु थियो, त्यसको टाउको काट्नुपर्ने आवश्यकता थियो। आज चाहिँ के छ भने सबैभन्दा ठुलो मित्र भयो र त्योसँग चाहिँ के छ भने अङ्कमाल गर्नुपर्ने आवश्यकता आयो। त्यसको कुनै जस्टिफिकेसन पब्लिकली उहाँले दिनुभएको छ? कुनै उहाँको एकाउन्टेबिलिटी छ? त्यसको त्यो जान्ने अधिकार नागरिकहरूलाई छैन, यो राष्ट्रलाई छैन, त्यसको बारेमा बताउनु पर्दैन। हिजो किन तपाईँले टाउको काट्नुभयो, आज किन चाहिँ अङ्कमाल गर्नुभयो? हिजो किन तपाईँले चाहिँ के छ भने माओवादीलाई कन्डेम, यही ओलीजी, यही होइन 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 एउटा होइन होइन त्यो भनेको राजनीतिक अवसर होइन।
ठुलो राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन, परिस्थिति आवश्यकता अनुरूप नयाँ समीकरण बन्दै जान्छ, त्यो अलिकति असहज कुरा भयो।
म एउटा भन्छु, यो भन्नु कि राजनीतिमा कोही मित्र हुँदैन, थाहै कुनै शत्रु हुँदैन, यो चाहिँ चाँडै यो चाहिँ अवसरवादी राजनीतिज्ञहरूको भनाइ हो। एउटा जहाँ विचारको राजनीति हुन्छ, जहाँ चाहिँ के छ भने आस्थाको राजनीति हुन्छ, मुलुक निर्माण गर्ने राजनीति हुन्छ, त्यहाँ चाहिँ के छ भने शत्रु त म भन्दिनँ, राजनीतिमा म शत्रु त म भन्दिनँ, राजनीतिमा तर राजनीतिमा प्रतिस्पर्धीहरू हुन्छन्।
इगोले त राजनीति हुँदैन नि त, इगोले त राजनीति हुँदैन त, नयाँ नयाँ ढङ्गको क्रमभङ्गता त जरुरी छ नि त।
तपाईँको के छ भने कसरी तपाईँले हिजो एउटा तत्त्व छ, एउटा शक्ति छ जसले लोकतन्त्रमै विश्वास गर्दैन, एउटा चाहिँ के छ भने लोकतन्त्रमा आफूलाई विश्वास गर्ने शक्ति भन्थ्यो। यो दुईटा पार्टीहरू मर्ज भए, तर कसरी त्यो आवश्यकता भयो, के कारणले? कि त माओवादीले हिजो गरेका सबै अपराधको लागि क्षमा माग्नु पर्यो नि, एटलिस्ट त्यति शिष्टाचार त देखाउनु पर्थ्यो नि, त्यति चाहिँ के छ भने मिनिमम एउटा नैतिकता त देखाउनु पर्थ्यो नि। हिजो यत्रो अपराधहरू भयो, मानवता विरुद्धको अपराध भयो, युद्ध अपराधहरू भयो, यत्रो आतङ्कहरू भयो, यत्रो हिंसा भयो, यत्रो रक्तपात गरियो, 17,000 मान्छेको ज्यान मात्रै लियो, 10 वर्षसम्म चाहिँ के छ भने सशस्त्र द्वन्द्वमा मुलुकलाई झोकियो, सारा राष्ट्र असुरक्षित भयो, त्राहिमाम गराइयो, अनि यत्रो जुन मुलुकलाई नै एउटा बन्धक जस्तो बनाइयो, सारा विकास प्रक्रिया ठप भयो। त्यसले गर्दाखेरि के छ भने आज लाखौँ लाख मान्छेहरू चाहिँ के छ भने विदेशिनलाई बाध्य भए। यत्रो ठुलो एउटा एक जेनेरेसन भनेको एउटा जेनेरेसनको चाहिँ के छ भने होल लाइफ समाप्त भएको छ। उनीहरूको चाहिँ लिभलीहुड, उनीहरूको कमाउने स्रोत र साधन समाप्त भएको छ। खेतीपाती मान्छेले गर्न पाएन।
ठिक छ, फेरि हामी अर्कै विषयमा बहस गर्दैछौँ, कुराकानी अलिकति अर्कैतिर मोड्यो, तर यो पनि प्रसङ्गकै कुराकानी छ।
हो सुन्नुहोस्, होइन तर होइन तर म के भन्छु भने यत्रो उहाँले गरेको कुरामा जब एमालेसँग उहाँले सरेन्डर गर्नुभयो त राष्ट्रसँग यो त कम्प्लिट सरेन्डर हो, र उहाँले राष्ट्रसँग क्षमा माग्नु पर्दैन, उहाँहरूले माफी माग्नु पर्दैन। र आत्मालोचना, उहाँ कम्युनिस्टहरू त आत्मालोचना गर्नमा माहिर हुन्छन्, यो घटनामा कुनै आत्मालोचना आयो? र हिजो चाहिँ के छ भने एमाले मर्ज हुनुभन्दा अगाडि भन्यो कि हिजो चाहिँ के छ भने हामी यसरी उहाँहरू चाहिँ के छ भने हाम्रो टाउको काट्दै हिँड्नुभयो, आज हाम्रो चाहिँ रातारात महान लोकतन्त्रवादीमा उहाँहरू के कारणले रूपान्तरित हुनुभयो, के कारणले उहाँहरू चाहिँ के छ भने अब हाम्रा चाहिँ मित्र हुनुभयो भन्ने कुराको बारेमा चाहिँ नेसनलाई बताउनु पर्दैन थियो। भन्दाखेरि के छ भने this is a sheer political opportunism. यो चाहिँ सत्ताको लागि, सत्ता प्राप्त गर्नको लागि गरिएको अवसरवादभन्दा बढी केही पनि होइन हो। यो अवसरवादी राजनीतिले आज भ्रष्टाचार नजन्माएर के जन्माउँछ, कुशासन नजन्माएर के जन्माउँछ, लुटतन्त्र नजन्माएर के जन्माउँछ? कहीँ पनि चाहिँ के छ भने आज पिपुलको एजेन्डा छैन। आज चाहिँ के छ भने पिपुलको एजेन्डाहरू चाहिँ के छ भने हाइज्याक भएको छ, कन्स्टिट्युसन हाइज्याक भएको छ। आज यो मुलुकमा सुशासन छैन। यो मुलुकमा आज कहीँ कतै चाहिँ के छ भने जनताले एउटा पारदर्शिताको अनुभव गर्न पाएको छैन, कहीँ कतै एउटा चाहिँ आशा जनताले चाहिँ अनुभव गर्न पाएको छैन। अब यस्तो स्थिति चाहिँ ल्याउने त उहाँहरू हो नि। र त्यो कारणमा चाहिँ के छ भने उहाँहरूको राष्ट्रका लागि पिपुललाई चाहिँ उहाँले जहिले पनि एउटा आफ्नो कुरा त एक्सप्लेन त गर्नु पर्थ्यो नि। त्यस कारण म के भन्छु भने यो जुन अवसरवाद हाबी छ, म त्यसको विरुद्धमा म चुप लागेर बस्न सक्दिनँ। र म के भन्छु भने यदि यत्रो विथितिमा, भ्रष्टाचारमा, अन्यायमा, शोषणमा यदि तपाईँ हामी मौन भएर बस्छौँ भने हामी पनि यो अपराधको मतियार हो। म यो उहाँले गरेको अपराधमा आफूलाई मतियार बनाउन चाहन्न। मलाई यो सोसाइटीले केही दिएको छ, मेरो शिक्षामा लगानी गरेको छ। मैले दुई चार मेरा अरू फेलो सिटिजनभन्दा हुम्लाका, जुम्लाका, कपिलवस्तुको गाउँमा बस्ने अरू जनताभन्दा म प्रिभिलेज किन छ भने मैले दुई चार अक्षर पढ्ने मौका पाएँ। सोसाइटीले ममा केही लगानी गर्यो।
र म अरूभन्दा अलिकति जे भए पनि एउटा एक्सेस भयो एजुकेसनमा, आज म यति बोल्न सक्ने भएको छु, मेरो केही जिम्मेवारी हुँदैन यो समाजका प्रति। मैले चाहिँ के छ भने मैले पनि यिनीहरूको जय जयकार गर्ने, हाम्रो काम चाहिँ के छ भने जय जयकार गर्नु हो। त्यस कारण के छ भने म चाहिँ एउटा क्रिमिनल जुन यो आपराधिक मौनता भन्छु म, आपराधिक मौनतालाई हामीले तोड्नु जरुरी छ। तपाईँले अपराधमा चुप लागेर बस्नुहुन्छ, तपाईँले चाहिँ के छ भने भ्रष्टाचारमा चुप लागेर बस्नुहुन्छ भने तपाईँ पनि एउटा मतियार हो। तपाईँ चाहिँ के छ भने कोलाबोरेट गर्दै हुनुहुन्छ, उनीहरूलाई अपराध गर्नलाई तपाईँले प्रोत्साहित गर्दै हुनुहुन्छ, उनीहरूलाई भ्रष्टाचार गर्नलाई प्रोत्साहित गर्दै हुनुहुन्छ। र एउटा नागरिक भएको नाताले मेरो चाहिँ म आफूलाई के ठान्छु भने यो मेरो फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो कि स्पिक our mind, हामीले चाहिँ के छ भने बोल्नै पर्छ। त्यसमा पनि म अलिअलि कानुनको अध्ययन गर्ने मौका पाएँ। त्यस कारण के छ भने मलाई थाहा छ कि ल के हो, ल ब्रेक भइरहेको छ र म चुप लागेर बस्नु त्यो मैले चाहिँ के छ भने मैले त्यो मेरो चाहिँ नागरिक कर्तव्य भएन। त्यस कारण के छ भने म यिनीहरूको विरुद्ध त्यो कुरामा बोल्छु। त त्यस कारण के छ भने उहाँहरूको चाहिँ के छ भने मेरो विरुद्ध केही पनि छैन। अनि के छ भने त्यो झुठा अनर्गल प्रचारहरू गर्नुहुन्छ, मेरो चाहिँ चरित्र हत्या गर्ने कोसिस गर्नुहुन्छ। तर एउटा कुरा म तपाईँलाई के भन्छु भने यो झुठा कुरा चाहिँ टिक्दैन। तपाईँले जतिसुकै गलत कुरालाई प्रचारित गर्न खोजे तापनि त्यो कुरा कसैले पत्याएको छैन, नागरिकले पत्याएको छैन, कसैले पनि पत्याएको छैन। र त्यसबाट चाहिँ के छ भने मेरो चाहिँ के छ भने व्यक्तित्वमा, मेरो क्रेडिबिलिटीमा कुनै चाहिँ असर परेको छैन।
ठिक छ, हामी सी जिनपिङकै भ्रमणको विषयमा कुराकानी गर्दैथ्यौँ, त्यो प्रसङ्गले हामी त्यहाँसम्म पुग्यौँ।
हजुर हजुर हजुर।
कस्तो रह्यो त समग्रमा उहाँको भ्रमण? खैर तपाईँमाथि एउटा आरोप लाग्यो, यद्यपि समग्र उहाँको भ्रमणको समीक्षा गर्नुपर्दा चाहिँ के लाग्छ यहाँलाई?
अब एउटा कुरा के हो भने पहिला त म के भन्छु भने यो चिनिया राष्ट्रपतिको नेपाल भ्रमण अब यो हुनु पनि आफैमा एउटा उपलब्धिपूर्ण हो, किनभने नेपालले यो भ्रमणलाई होस्ट गर्न सक्यो, सेक्युरिटी प्रदान गर्न सक्यो र एउटा कुरा के छ भने सारा नेसन चाहिँ के छ भने एक भयो उहाँको स्वागतमा, जनताको तहमा चाहिँ के छ भने एउटा स्वागत भयो र एउटा समकालीन नेपालमा यति अत्यधिक यसरी स्वागत गरिएको नेता चाहिँ उहाँ हुनुहुन्छ। त्यस कारण के छ भने एउटा एक्सपेक्टेसन पनि छ, किनभने अब चाइनाको जुन रूपमा ग्रोथ हुँदैछ, डेभलपमेन्ट हुँदैछ र हाम्रो एउटा त्यसैसँग सिमाना जोडिएको हामी अत्यन्त एउटा कमजोर एउटा निर्धर अर्थतन्त्रको रूपमा रहेका छौँ। अहिलेसम्म हामी एउटा विकासशील मुलुकको सूचीमा पनि पुग्न सकेका छैनौँ। अहिले पनि हामी अति कम विकसित राष्ट्रको सूचीमा छौँ, लिस्ट डेभलप कन्ट्रीहरूको सूचीमा छौँ। त्यस निम्ति के छ भने यो हाम्रो एउटा एक्सपेक्टेसन छ। र एउटा कुरा के छ भने नेपालको अब त्यो एउटा तयारी पनि चाहिन्छ, हाम्रो एउटा होमवर्क पनि चाहिन्छ, हामीले आफ्नो चाहिँ इन्टरनल क्यापासिटी पनि बढाउन सक्नुपर्छ। र एउटा कुरा म के भन्छु भने अहिले यो भ्रमणले केही ओपन अप गरेको छ। एउटा कुरा त के गर्यो भने ट्रस्ट पनि बिल्ड गर्यो नि, चीन र नेपालको बिचमा एक किसिमको ट्रस्ट बिल्ड गर्यो र केही धेरै सम्झौताहरू यसमा भएको छ र त्यसलाई हामीले एउटा कार्यान्वयन गराउन सक्यौँ। र त्यसपछि एउटा चाहिँ हामीले हाम्रो अलिकति म के भन्छु भने हाम्रो फरेन पोलिसीको अलिकति फोकस पनि चेन्ज गर्नु जरुरी छ। अहिलेसम्म हाम्रो मानसिकता के छ भने हामीले कति सहायता आउँछ, कति अनुदान आउँछ भन्नेतिर मात्रै हाम्रो फोकस छ। तर म के भन्छु भने हामीले अब यो ओरिएन्टेसन चाहिँ अब 21st सेन्चुरीमा आएर यो त्याग्नुपर्ने आवश्यकता छ, किनभने अहिलेको दुनियाँ भनेको चाहिँ ग्लोबलाइज वर्ल्डमा हामी छौँ, सबै देशहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको सामना गर्दैछन् र अब चाहिँ के छ भने अब कुनै पनि देश चाहिँ के छ भने खालि विदेशी अनुदान लिएर, विदेशी सहायता लिएर कुनै पनि देश बन्दैन। हरेक देशले चाहिँ के छ भने आफ्नो स्वतन्त्र अर्थव्यवस्थाको, आफ्नो अर्थव्यवस्थाको आन्तरिक क्षमता चाहिँ इन्टर्नल क्यापासिटी चाहिँ बिल्ड गर्न सक्नुपर्छ। र यसका लागि चाहिँ के हो भने अब अनुदान होइन, एड होइन, अब ट्रेड बढाउन सक्नुपर्छ। अब हामीले
के छ अहिलेको यो भ्रमणबाट त्यसको सङ्केत के गर्छ?
इन्भेस्टमेन्ट बढाउन सक्नुपर्छ। अब यसमा चाहिँ के छ भने अब मेरो विचारमा अब लगानीको केही वातावरण चाहिँ बन्न सक्छ, किनभने चाइनिज प्रेसिडेन्टको भिजिट हुँदाखेरि अब चाहिँ के छ भने चिनिया लगानीकर्ताहरू नेपालको बारेमा एट्र्याक्ट हुन सक्छन् र नेपालमा चाहिँ के छ भने चाइनिज लगानी आउन सक्छ। र नेपालले चाहिँ के छ भने एउटा के गर्न सक्नुपर्छ भने एउटा रियल इन्भेस्टमेन्ट क्लाइमेट नेपालभित्र हामीले क्रिएट गर्न सक्नुपर्छ, लगानीको वातावरण चाहिँ हामीले सृजना गर्न सक्नुपर्छ। हाम्रो अहिले पनि के छ भने ब्युरोक्रेसी एकदमै करप्ट छ, अहिले पनि के छ भने त्यो प्रोसेस एकदमै ढिलो खालको प्रोसेस छ र यसले चाहिँ के छ भने हामीलाई कहीँ के छ भने कुनै पनि गन्तव्य
यसो गर्नु अब निष्कर्षमा भन्नुपर्दा सीको भ्रमण चाहिँ सफल रह्यो, उपलब्धिमूलक रह्यो, नेपालको हितमा रह्यो भन्ने निष्कर्ष हामी निकाल्न सक्छौँ।
हामी सक्छौँ। यसले चाहिँ के हो भने एउटा चाहिँ के छ भने हामीलाई यो सहयोगका सम्भावनाहरूलाई अझै विकसित गरेको छ। भोलिका दिनहरूमा अझै बढी सहयोग हुन सक्ने एउटा चाहिँ यसले बाटो खोलेको छ। कन्फिडेन्स बिल्डिङ भएको छ, विकासकोमा चाहिँ अभिवृद्धि भएको छ। र एउटा कुरा के हो भने केही जुन सम्झौताहरू भएका छन् र अर्को कुरा के छ भने जस्तो केही कुराहरू कस्तो छ भने हामीले अहिलेको चेन्जिङ रियालिटीलाई के बुझ्नु जरुरी छ भने कि कतिपय कुराहरू चाइनिज गभर्मेन्टले चाहेर मात्र हुँदैन, त्यहाँको चाहिँ इन्डियन गभर्मेन्टले चाहेर मात्र हुँदैन, किनभने जुन प्राइभेट सेक्टर हो त्यो प्राइभेट सेक्टरले त यहाँको सिचुएसनलाई एसेस गर्छ। यहाँ लगानी गर्दाखेरि हाम्रो लगानी कति सेफ छ, कति चाहिँ प्रफिटेबल छ भन्ने कुरा उसले आफ्नो इन्डिपेन्डेन्टली एसेस गर्छ। त्यस निम्ति के छ भने गभर्मेन्टले त्यहाँको डिटेल गर्दैमा आउँछ, तर यसले केही चाहिँ वातावरण बनाएको छ।
के वातावरण निर्माणका लागि त पक्कै पनि सहयोग गरेको छ।
र मलाई के लाग्छ भने अब आउँदा दिनहरूमा यो
अब यसको रिजल्ट के हुन्छ भनेर त अब वेट एन्ड सीको पाटोमा हामी अगाडि बढ्छौँ।
सहयोगमा चाहिँ विस्तार हुँदै जानेछ। अब सबभन्दा ठुलो कुरा चाहिँ के छ भने यो नेपालको सबभन्दा ठुलो एक्सपेक्टेसन चाहिँ के छ भने यो ट्रान्स हिमालयन रेल कनेक्टिभिटीको कुरा छ। त्यसको पनि एउटा सम्भाव्यता अध्ययन गर्ने कुरा आएको छ, त्यो पनि एउटा डेभलप भएको छ। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो ट्रेनको जुन कुरा छ त्यो ट्रेनको कुरा चाहिँ वास्तवमा के छ भने त्यो नेपालको इन्ट्रेस्टमा त छँदैछ, तर त्यो चिनको पनि धेरै ठुलो इन्ट्रेस्टमा छ। किनभने नेपालको मार्केट त सानो मार्केट हो, त्यो धेरै म्याटर गर्दैन चाइनाको लागि। तर के हो भने इन्डियासम्म पुग्ने, साउथ एसियासम्म भनौँ न, चाइनाले साउथ एसियासम्म पुग्ने यो चाहिँ सबैभन्दा सर्टेस्ट रुट हो र त्यो नेपालको मार्केट होइन, यो it's a gateway for South Asia. Whole South एसियाको मार्केटलाई चाहिँ के छ भने चिनले चाहिँ हेरिरहेको छ। अहिलेको एज भनेको चाहिँ इकोनोमिक डेभलपमेन्टको, इकोनोमिक डिप्लोमेसीको हो। त्यस कारण के छ भने लङ टर्म एउटा इन्ट्रेस्टको कुरा गर्दाखेरि त्यसले चाइनिज इन्ट्रेस्टलाई पनि सर्भ गर्छ। किन र अर्को कुरा के भएको छ भने जस्तो चाइनिज राष्ट्रपति भारतबाट नेपाल आउनुभयो, पहिलेदेखि भारतको भ्रमण पनि तय थियो, नेपालको भ्रमण पनि तय भयो। त्यस कारण एउटा कुरा राम्रो के भएको छ भने अहिलेसम्म एउटा हामीलाई अप्ठ्यारो के थियो भने भारतीय सहयोग नेपालमा आउँदा, भारतीय लगानी नेपालमा आउँदा चिनको मनमा चिसो पस्छ कि भन्ने एउटा आशंका, भारत चिनतिरको लगानी सहयोग नेपालमा भित्रिँदाखेरि भारतले यसमा रियाक्ट गर्छ कि भन्ने हाम्रो मनमा जहिले पनि एउटा चाहिँ चिसो पसिरहन्थ्यो। र वास्तवमा के छ भने हामी एउटा सानो मुलुक छौँ, दुवै देशसँग सिमाना जोडिएको छ। हामीले चाहिँ के हो भने आफ्नो विदेश
चिनिया राष्ट्रपति भारत हुँदै नेपाल आएर पनि केही राम्रै भयो
नीतिमा यदि हामीले आफ्नो सन्तुलन गुमायौँ भने भोलि चाहिँ हामीले अप्ठ्यारो हुनसक्छ। त्यस निम्ति तर यसले एउटा राम्रो के भएको छ भने दुइटै देशको बिचमा अहिले चाहिँ लगानी र व्यापार बढ्दैछ र त्यो दौरानमा चाहिँ के छ भने अब अरू कुराहरू चाहिँ सेकेन्ड्री कुरा छ, जस्तो भारत र चिनको जुन बर्डर डिस्प्युटको कुराहरू छ त्यो सेकेन्ड्री छ। अहिले इकोनोमिक ट्रेड र इन्भेस्टमेन्टकै कुरा चाहिँ प्रमुखता छ र यो राडारमा चाहिँ के छ भने नेपाल पनि आएको छ। अब अहिले चाहिँ के छ भने नेपाल, भारत र चाइना, चीन, नेपाल र भारत, यो तिनवटैको एउटा डेभलपमेन्टको प्रोसेसमा अब नेपाल चाहिँ के छ भने दुइटैको एउटा साझेदार हुन सक्ने, इक्वल एउटा पार्टनर हुन सक्ने र दुवैतिरको चाहिँ एउटा लगानी र सहयोग चाहिँ जुट्न सक्ने र दुइटै देशको बिचको जुन एउटा चाहिँ यो कटुताहरू मेटिँदै गएको परिस्थितिमा र त्यसमा पनि के छ भने ठिक यही मौकामा चाहिँ सीको नेपाल भ्रमण पनि हुनु त्यो चाहिँ एकदमै यो सिग्निफिकेन्ट छ, यसको अर्थपूर्ण छ, लामो दूरगामी यसको असर पर्छ। तर एउटा कुरा के छ भने हामीले यो जुन सद्भावहरू सिर्जना भएको छ, यो जुन वातावरण क्रिएट भएको छ, यो यसबाट हामी कति बेनिफिटेड हुन सक्छौँ त्यो कुरा चाहिँ के छ भने हाम्रो आफ्नो संरचनागत सुधारमा भर पर्छ, हाम्रो चाहिँ एटिच्युडमा चेन्जमा भर पर्छ। हामी कति ज्यादा चाहिँ के छ भने आफूलाई तयार बनाउन सक्छौँ। सहयोग लिनको लागि, लगानी भित्याउनको लागि पनि इन्टरनल क्यापासिटी भएन भने त्यो हामी सक्दैनौँ। हामीलाई चाहिँ के छ भने यहाँको चाहिँ वातावरण पनि चाहिन्छ, नेसेसरी लजहरू चाहियो, इन्स्टिट्युसन्सहरू चाहियो, पोलिटिकल स्टेबिलिटी चाहियो, प्रपर होमवर्क चाहियो, हाम्रो एरिया अफ प्रायोरिटी के हो त्यो वेल डिफाइन हुन सक्नु पर्यो, सबभन्दा प्रफिटेबल एरिया के हुनसक्छ, सबभन्दा डाइनामिक सेक्टर के हुनसक्छ, त्यो सेक्टरहरूमा चाहिँ के छ भने लगानी भित्र्याउन सक्नु पर्यो, सहयोग भित्र्याउन सक्नु पर्यो, टेक्नोलोजीको ट्रान्सफर गराउन सक्नु पर्यो।
लगायत अब यसभित्रका आयामहरू त विविध हुन सक्छ।
यो कुरामा चाहिँ के छ भने हाम्रो चाहिँ के छ भने आफ्नो पनि आफ्नो तयारी चाहिन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् हस्, thank you.